चैत 15 गते काठमाडौँ तिनकुनेमा आन्दोलन हुँदै गर्दा त्यहाँ विभिन्न गैरकानुनी रूपमा कार्यहरू हुन्छन्। कतै चोरी हुन्छ, कतै म्याद सकिएको अश्रु ग्यासहरू फायर हुन्छ र जसको जिम्मेवारी न सरकार पक्षले लिएको छ न आन्दोलनकारी पक्षले। र आन्दोलनको त्यतिखेर जनकमान्डर, राजावादी समूहको जनकमान्डर भन्दै आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाई पनि अहिले भागेर इन्डिया पुगेको छन् भन्ने कुरा सुन्नमा आएको छ। र यसैबीच चैत 15 गते भएको उक्त घटनाको विवरण चैत 20 गते आज नेपाल प्रहरीले हतारमा सार्वजनिक गर्छ र चैत 15 को प्रदर्शनमा प्रहरीको टाइमलाइन पनि यहाँनिर बताइएको छ, जुन तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। 11:45 जाँदा तिनकुनेमा 3000 देखि 3500 जना जम्मा भएका थिए र मञ्चबाट नेताहरूले घर जग्गा जलाउने अभिव्यक्ति दिएका छन् भनेर प्रहरीले आफ्नो टाइमलाइनमा जनाउँछ। त्यस्तै गरेर 12:15 जाँदा प्रहरीसँग धक्कामुक्की सुरु हुन्छ र प्रहरीमाथि प्रदर्शनकारीहरूद्वारा ढुङ्गा मुढा हानिन्छ भनेर भनेको छ। त्यस्तै गरेर दिउँसो 12:50 जाँदै गर्दा स्थिति नियन्त्रणमा लिन पहिलो पटक एक राउन्ड हवाई फायर टियर ग्यास प्रहार गरिन्छ भनेर यहाँनिर प्रहरीले आफ्नो टाइमलाइनमा भन्छ। त्यस्तै गरेर दिउँसो 1:23 जाँदा भक्तपुरतर्फबाट आएको दुर्गा प्रसाईको गाडी अराजक तरिकाले चलाई सुरक्षातर्फ होमिएको छ भनेर यहाँनिर भनिएको छ। त्यस्तै गरेर 2:21 जाँदा रोयल ब्ल्याकलेट र मार्बल हाउसमा आगजनी भयो भनेर भनेको छ र 2:25 जाँदा आगजनी नियन्त्रणका लागि पुगेको दमकलमाथि नियन्त्रणको तोडफोड भएको छ भनेको छ र 2:45-54 जाँदै गर्दा पहिलो पटक प्रहरीले गोली प्रहार गर्यो भनेको छ आफ्नो टाइमलाइनमा। सुन्नुहोस् है ध्यान दिएर, यहाँ कति अराजक शैलीमा लेखेको छ र सबै आन्दोलनकारीहरूको गल्तीलाई औँलाइरहेको छ। सरकार पक्षबाट भएको ती कमजोरीहरूलाई उसले केही पनि बोलेको छैन। र 3:05 जाँदा लागु औषध ब्युरोको गाडीमा आगजनी भएको छ र सिभिलमा रहेका प्रहरीमाथि पनि आक्रमण सुरु भएको छ। 3:09 जाँदा भटभटेनी सुपर मार्केटमा लुटपाट सुरु भयो र 4:25 जाँदा जिल्ला प्रशासन कार्यालयबाट कर्फ्यू आदेश जारी भयो भनेको छ र 4:29 बालकुमारी पुलमा सरकारी गाडीमा आगजनी भएको छ भनेको छ। र त्यस्तै गरेर 6:11 जाँदा सिनामङ्गल प्रहरी बिट नजिकै स्कुटरमा आगजनी भएको छ भन्छ। र यसै क्रममा नेपाल प्रहरीले चैत 15 गतेको घटनामा जम्मा जम्मी 60 राउन्ड गोली हानेछ र 60 राउन्ड मध्ये 2 राउन्ड गोली पेस्तोलबाट हानेको रहेछ र 746 राउन्ड अश्रु ग्यास फ्याँकेको थियो, त्यो पनि म्याद सकिएको। त्यसको बारेमा केही पनि बोलेको छैन नेपाल प्रहरी। किन म्याद सकिएको अश्रु ग्यास फ्याँकियो त्यसको जवाब दिनु पर्दैन। मानव अधिकार आयोग कहाँ कहाँ केरा हेरेर बसेको छ, उसलाई पनि बाल मतलब छैन, त्यो पनि त झोले नै हो कि क्या हो। र 192 राउन्ड ब्ल्याङ्क फायर भएको छ, 239 पटक छर्रा प्रहार भएको छ, 20 जनामाथि गोली प्रहार भएको छ र यस सन्दर्भमा 2 जनाको मृत्यु पनि भएको छ। यसरी स्पष्टीकरण दिएर नेपाल प्रहरीले आफ्नो कमी कमजोरीहरूलाई छोप्ने प्रयास गरेको छ। बाटोमा रहेको आन्दोलनकारीको त्यो स्थितिलाई छल्न भनेर अर्को बाटो गइरहेका दुई दाजुबहिनीमाथि गोली लागेको छ। यस सन्दर्भमा पुलिस प्रशासन भन्छ झुक्किएर लागेको होला। अरे झुक्किएर लागेको भनेर जवाफदेहिताको यहाँनिर जिम्मेवारी लिनु पर्दैन। यहाँ नियत प्रष्ट छ र यता कता सुन्नमा आएको छ नेपाल प्रहरीको त्यो भिडमा घुसपेटहरूले घुसपेट गरेका थिए। सत्यता होला या नहोला त्यो आफ्नो ठाउँमा छ। र यहाँनिर आफूलाई गणतन्त्रवादी मान्ने यी नेताहरूको चरम निरङ्कुशता यहाँनिर देख्न आएको छ। प्रहरीलाई आफ्नो नियन्त्रणमा गरेका छन्। अब हामीले नेपाल प्रहरीलाई यिनीहरूको नेपाल प्रहरी भन्नु आवश्यकतै रहेन। नेपाल प्रहरीको ठाउँमा एमाले प्रहरी, काङ्ग्रेस प्रहरी, माओवादी प्रहरी भन्नु पर्यो। सर्वसाधारणमाथि गोली चलाएको छ।
बाटोमा हिँड्दै गरेका व्यक्तिहरूमाथि गोली चलाएको छ र निष्पक्ष समाचार सम्प्रेषण गर्ने पत्रकारलाई आगो जलाएर मारिएको छ। यसमा नेपाल प्रहरी केही पनि बोल्दैन, आफ्ना कमी कमजोरीलाई ढाक्ने प्रयास गरिरहेको छ। र जुन स्टेजमा कार्यक्रम सुरु हुँदै गर्दा फालिएको अश्रु ग्यासलाई एआईबाट बनाइएको डिपफेक भिडियो भनिएको छ। सबै कुरा डिपफेक गर्न सकिँदैन भन्ने कुरा नेपाल प्रहरीलाई कसैले बताइदिएको भए पनि त हुन्थ्यो नि। बाटोमा हिँड्दै गरेका दाजुबहिनीमाथि गोली प्रहार गर्यो नेपाल प्रहरीले र भन्छ झुक्किएर लागेको होला। र उनीहरू आन्दोलनमा पनि गएका थिएनन्। साँझ बेलुका उनीहरू आफ्नो अफिसबाट काम सकाएर घर फर्किँदै थिए। आन्दोलनकारी नभएको बाटोबाट उनीहरूले आन्दोलनको बाटो त परिवर्तन गरे, बाटो आन्दोलन नभएको बाटोतर्फबाट गए, तर प्रहरीको गोलीलाई भने उनीहरूले छल्न सकेनन्। आखिर यस्तो स्थिति किन सिर्जना हुन्छ? दोष जोसुकैको होस् त्यो आफ्नो ठाउँमा छ, दोष जोसुकैको होस् त्यो आफ्नो ठाउँमा छ। यहाँ अन्यायमा परेका व्यक्तिले न्याय पाउनै पर्छ। यो अराजक शैली अपनाउनेहरूलाई कारबाही हुनैपर्छ, चाहे त्यो सरकार पक्षको होस्, चाहे त्यो जनकमान्डर दुर्गा प्रसाई पक्षको किन नै नहोस्। महर्जन, तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।